Hello everyone, welcome back my new video. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हजुरको परिचय पत्र हजुरको प्रिन्ट भयो कि नै भनेर चाहिँ म हजुरलाई यो भिडियोमा सिकाउँदैछु। आजको भिडियोमा चाहिँ हजुरले परिचय पत्र फर्म भरेको हजुरको परिचय पत्रको त्यो एउटा पेपर फर्मेटमा हजुरले लिइसक्नुभयो, तर 2-3 वर्ष भइसकेछ भने हजुरले को परिचय पत्र प्रिन्ट भयो कि भएन भनेर हजुरले कसरी चेक गर्ने चाहिँ भनेर चाहिँ सजिलो तरिका लिएर मैले दुई तरिकाले हजुरलाई सिकाउँदैछु। एउटा चाहिँ हजुरको नागरिकताबाट हजुरलाई म सिकाउँदैछु भने अर्को चाहिँ हजुरको परिचय पत्रको नम्बरबाट हजुरको परिचय पत्र कार्ड प्रिन्ट भयो कि भएन भनेर सिकाउँदैछु है। अनि अब चाहिँ हजुरले यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि चाहिँ पेजलाई चाहिँ फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला। अनि चाहिँ यदि हजुरले यो भिडियो हेरेर हजुरको एनआइडी कार्ड हजुरको प्रिन्ट भयो कि भएन, नेसनल आइडेन्टिटी कार्ड हजुरको प्रिन्ट भयो कि भएन चेक गर्न चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला है। अब चाहिँ मेरो मोबाइलको स्क्रिन सेयर गर्छु, हजुरले त्यता स्क्रिनतिर ध्यान दिनु। मैले मेरो मोबाइलको स्क्रिन सेयर गरिसकेँ। अब हजुरले देख्न सक्नुहुनेछ, हजुरको मोबाइल वा ल्यापटपको कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। विभिन्न ब्राउजर छन्, हजुरले जुन ब्राउजर ओपनमा गरे हुन्छ है। हालिसकेपछि हजुरले मैले सिम्पली गुगल ओपन गरेँ। गरिसकेपछि हजुरले सिटिजन पोर्टल DONIDCR अनि हजुरले यो चाहिँ हजुरको ब्राउजरमा हाल्नुपर्नेछ। हालिसकेपछि हजुरले यो इन्टरफेस देख्न सक्नुहुन्छ भनेको हजुरको यहाँ चाहिँ विभिन्न खालके हजुरको प्लेटफर्मको वेबसाइटहरू देख्न सक्नुहुन्छ। सिम्पली हजुरहरूले चाहिँ Department of National ID and Civic रजिस्ट्रेसनको यो सुरुको सिटिजन पोर्टल भन्ने मैले जुन रेड सर्कलले देखाएको छु त्यो वेबसाइट हजुरले खोल्नुपर्नेछ। खोलिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो इन्टरफेस हजुरको आउँछ। यहाँ चाहिँ हजुरको नागरिकताको नम्बर वा नागरिकताको विवरणबाट हजुरले एउटा हेर्न सक्नुहुन्छ। अनि हजुरको यहाँ चाहिँ हजुरको परिचय पत्रको नम्बरबाट नै हजुरले हेर्न सक्नुहुन्छ। हामीले परिचय पत्र बनाउने बेला हाम्रो पेपर फर्मेटमा एउटा पेपर दिएको हुन्छ, त्यो पेपरको हामीले सुरुमा हजुरको हाम्रो नम्बर दिएको हुन्छ कि त्यो नम्बरबाट हामीले चेक गर्न सकिन्छ। अब हजुरले मैले यो सुरुकोबाट चाहिँ हजुरले चाहिँ हजुरको परिचय पत्रको नम्बरबाट हामीले हेर्न सक्ने भयो भने अब हजुरले यो दोस्रोमा तलपट्टि देखाएको छ त्यो चाहिँ लेफ्ट ह्यान्डको हामीले चाहिँ सेकेन्डमा जुन मैले देखाएको छु यो एरो लगाएको चाहिँ मैले देखाइरहेको छु नि, यहाँ चाहिँ हजुरहरूले हजुरको नागरिकताको विवरणबाट हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यदि म हजुरलाई आज चाहिँ दुई तरिकाबाट कसरी गर्ने भनेर सिकाउँछु। पहिले चाहिँ म हजुरलाई citizen check your NIN from citizenship डिटेलबाट चाहिँ म सिकाउँदैछु हजुरलाई। अनि चाहिँ हजुरले यो दुई तरिकाबाट हजुरले जुन सुइटेबल हजुरलाई कुन बेस्ट लाग्छ त्यही तरिकाले हजुरले गर्न सक्नुहुन्छ। अब चाहिँ म सेकेन्डबाट हजुरलाई सेकेन्डवालाबाट चाहिँ कसरी गर्ने चाहिँ कसरी चेक गर्ने भनेर म सिकाउँछु है। अब check your NIN from demographic डिटेलबाट चाहिँ म हजुरलाई देखाउने छु। अब चाहिँ हजुरको पहिला चाहिँ पुरा नाम हाल्नुपर्ने छ है। यदि हजुरले पुरा नेपालीमा हजुरलाई हान्न कन्फ्युज भयो भने हजुरले अलि हजुरले कन्फ्युज भन्दा नि हजुरलाई अप्ठ्यारो लाग्यो भने हजुरले फुल नेम चाहिँ हजुरले पुरै क्यापिटल लेटरमा हाल्नुपर्ने छ है। अनि हजुरको जन्ममिति कहाँ जन्मिनु भएको हो होइन, अनि त्यो मिति कहिले जन्मिनु भएको हो त्यो चाहिँ हजुरले हाल्नुपर्ने छ। अनि फुल डेट चाहिँ म चाहिँ मेरो यहाँ एउटा दाइको भरिदिएको चेक गर्दैछु। अनि दाइको चाहिँ नाम मैले सञ्जीव खनाल भनेर मैले हानिदिएँ। हजुरले क्यापिटलमा हाल्नुपर्ने छ, मैले अघि नै भनेको छु नि है। यहाँ चाहिँ हजुरले नेपालीमा नहानेपछि हजुरले क्यापिटलमा यहाँ हाल्नुपर्ने छ। अझै जन्ममिति चाहिँ नेपाली डेट हाल्नुपर्छ, इङ्ग्लिस डेट हाल्नु भने हजुरको त्यो देखाउँदैन है। हजुरले यहाँ चाहिँ नेपालीमा हजुरले जन्ममिति हजुरको फिलअप गर्नुहोस्। अनि मैले चाहिँ यहाँ फिलअप गरेँ। अनि यहाँ चाहिँ मेरो पाइरेसी भएर म चाहिँ हाइड गरिरहेको छु होइन, दाइको चाहिँ फेरि पाइरेसी नहान्नु भाइ भनेर भन्नुभएको छ, त्यही मैले पाइरेसी भएर मैले चाहिँ हाइड गरिरहेको छु है। अनि हजुरको यहाँ हजुरको जन्ममिति होइन हजुरले यहाँ फिलअप गर्नुपर्ने छ। हजुरको नागरिकताको जारी मिति कहिले भएको हो हजुरले त्यो पनि यहाँ फिलअप गर्नुपर्छ। नागरिकता नम्बर पनि हजुरको दाइको मैले हालिसकेँ। अब हजुरको के हो हजुरको नागरिकता नम्बर त्यो फिलअप गर्नुपर्ने छ है। अनि यस्तो पाइरेसी कुरालाई मैले चाहिँ यसलाई हाइड गरिराखेको छु है। अनि नागरिकताको जारी भएको मिति भनेको हजुरले नागरिकता कहिले बनाउनु भएको त्यो मिति हजुरले हालिसकेपछि हजुरले नेक्स्ट गर्नुहोस्। चेक यो एनआइएन फ्रम डेमोग्राफी डिटेलमा गएर हजुरले सर्चमा क्लिक गरेपछि हजुरले बल्ल यो इन्टरफेस देख्न सक्नुहुनेछ है। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर हजुरले देख्न सक्नुहुन्छ। अनि हजुरको परिचय पत्र नम्बर, हजुरको नाम होइन, हजुरको अघि इङ्ग्लिसमा हाल्नुभएको थियो नि त्यो अटोमेटिक नेपालीमा आउँछ है। यो गरेपछि मैले यहाँ पाइरेसीबाट हाइड गरेँ सिम्पली थोरै है। हजुरले यो विवरण हजुरको सामु आउँछ है। आइसकेपछि हजुरले देख्न सक्नुहुनेछ यहाँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भनेर हजुरको नेपाल सरकार गृह मन्त्रालय भनेर हजुरले यो इन्टरफेस चाहिँ हजुरले देख्न सक्नुहुनेछ है। अनि हजुरले यो तरिकालेबाट चाहिँ हजुरको नागरिक सिटिजनसिपको डिटेलबाट हजुरले यो परिचय पत्र चाहिँ प्रिन्ट भयो कि भएन भनेर हजुरले चेक गर्न सक्नुहुन्छ। यस्तै हजुरहरूले पनि आफ्नो साथीहरूले यदि हजुरले जान्नुभएको छ भने सेयर गर्नुहोला। अनि हजुरले पनि प्रिन्ट भएको छ कि भनेर चेक गर्न सक्नुहुन्छ यो तरिकाले है। सिम्पली सजिलो छ, केही गाह्रो छैन है। होइन, यस्तो अब चाहिँ म हजुरलाई अर्को तरिकाले check your NID card form status from request नम्बरबाट चाहिँ म चाहिँ हजुरलाई अब देखाउने छु है। यो भनेको हजुरको परिचय पत्र नम्बरबाट कसरी गर्ने भनेर हजुरले अब सिम्पली हजुरले check your NID card status भन्यो है। अनि हजुरको यहाँ रिक्वेस्ट नम्बर भनेको हजुरको परिचय पत्रको नम्बर हाल्नुपर्ने छ है। हानिसकेपछि इन्टर यो रिक्वेस्ट नम्बर भनेपछि जुन मैले चाहिँ हजुरलाई हजुरले देखि हजुरकोले जुन जसरी परिचय पत्र बनाउनु भयो त्यो व्यक्तिलाई थाहा हुन्छ। हजुरलाई हामीले चाहिँ लेफ्ट साइडकोतिर माथि टपमा देखाउँछ है। हजुरको यो रिक्वेस्ट नम्बर चाहिँ हजुरले यहाँ फिलअप गर्नुपर्ने छ है। हजुरको सिम्पली हजुरको परिचय पत्र के हो होइन, परिचय पत्रको नम्बर सिम्बल त्यहाँ नम्बर हुनेछ, त्यो नम्बर हानिसकेपछि हजुरले मैले चाहिँ यहाँ चाहिँ मेरो पाइरेसी भएर दाइको पाइरेसी भएर मैले हाइड हानिदिएँ। हाइड गरिसकेपछि सर्च गर्ने है। मैले जुन रेड सर्कलले हजुरलाई कोटेड गरिरहेको छु त्यो गरिसकेपछि नेक्स्ट गरिसकेपछि अनि यो NIN is dot dot होइन, यो NID card has been printed, दाइको चाहिँ प्रिन्ट भइरहेछ, thank you so much होइन। अनि please contact your card from enrollment district administration office भनेपछि हजुरले जिल्ला प्रशासन कार्यालयमा हजुरले फर्म जहाँबाट भर्नुभएको थियो त्यहाँ गएर हजुरले चाहिँ हजुरको परिचय पत्र यसरी लिन सक्नुहुनेछ है। Thank you so much for watching my video. If you want to learn new my channel, don't forget to subscribe होइन। यदि हजुरहरूले केही कुरा नयाँ सिक्न र हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियो चाहिँ म हजुरहरूले सामु लिएर आउँछु र यस्तै यस्तै नयाँ कुरा हजुरहरूलाई सिकाउँदै होइन, म पनि सिक्दै हजुरसँग म यस्तै यस्तै भिडियो लिएर आएको छु। यदि हजुरहरूले मेरो च्यानललाई होइन एउटा सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु होला अनि सेयर पनि हजुरले गरिदिनु होला। अनि don't forget to leave your sweet comment. हजुरको कमेन्ट कस्तो हजुरको कमेन्ट मलाई चाहिँ मिठो कमेन्ट चाहिँ छोड्न नबिर्सनु होला। अनि आगामी दिनमा हजुरले कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो मलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोला। Thank you so much for watching my video होइन, don't forget to subscribe my channel. Okay guys, bye bye, see you in next video.